नेपालको संसदमा अमेरिकी नीतिबारे बहस हुन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका नीति र तिनले पार्ने प्रभावलाई लिएर सांसदहरूले नेपालको आन्तरिक नीति र आगामी दिनमा अपनाउनुपर्ने कूटनीतिक सतर्कताबारे सरकारको ध्यानाकर्षण गरेका छन्। शक्तिशाली देशको नीतिबारे अल्पविकसित र अविकसित देशको संसदमा सायदै छलफल हुन्छ। विकसित देशबारे बोल्ने हिम्मत समेत कतिपय सांसदले राख्दैनन्। तर ट्रम्प नीतिबारे नेपालको संसदमा खुलेरै छलफल सुरु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीमगर अमेरिकी रणनीति के हुने उसैले तय गर्ने बताउँछन्। अमेरिकाले नेपाललाई दिएको सहायतासम्बन्धी नीतिमा समेत उनले पुनरावलोकन गर्न सक्ने र यो उसको अधिकारभित्र पर्ने बताउँछन्। तर उनलाई लाग्छ, दुई देशका बीचमा भएका सन्धि सम्झौता र दुवै देशको संसदले अनुमोदन गरेका विषयलाई एकतर्फी रूपमा निर्णय लिनु उचित नरहेको र यसको प्रतिवाद आवश्यक रहेको छ। गत जनवरी 20 माघ 7 गते राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले विभिन्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। ती आदेशमध्ये केही वैदेशिक अनुदान रोक्नेसँग सम्बन्धित छन्। केही दिन अघि मात्रै व्यापारी एलन मस्कको नेतृत्वको प्रशासनिक दक्षता विभाग डजले नेपाल, भारत, बङ्गलादेश लगायत विश्वका कैयौँ देशलाई दिँदै आएको अनेक शीर्षकको सहायता रोकेको छ। डजले नेपाललाई जैविक विविधता संरक्षण गर्न र वित्तीय सङ्घीयताका लागि दिँदै आएका सहयोग रोकेको छ। राष्ट्रपति ट्रम्पले नेपाललाई दिँदै आएको रकम रोक्का गर्नुको कारण दिने क्रममा फ्रड भनेका हुन्। नो केबलकार समूहलाई सरकारले फेरि वार्तामा बोलायो। ताप्लेजुङस्थित पाथीभरा मुकुमलुङ केबलकार खारेजीको माग गर्दै आन्दोलन गर्दै आएका समूहलाई सरकारी वार्ता टोलीले फेरि वार्तामा आउन अपिल गरेको छ। सरकारी वार्ता टोलीका संयोजक प्रेमप्रसाद भट्टराईले पाथीभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको स्थानीय समस्या समाधान गर्न आन्दोलनरत पक्षलाई पुनः वार्तामा बस्न आह्वान गरेका हुन्। भट्टराईले सोमबार विज्ञप्ति जारी गर्दै वार्ताको माध्यमबाट नै समस्याको शान्तिपूर्ण समाधान गर्ने उद्देश्यले केबलकार निर्माण स्थगित गरिएकोले आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन अपिल गरेको जनाएका छन्। सरकारी पक्षले यसअघि दुई पटक संवादका लागि आन्दोलनरत पक्षलाई बोलाइसकेका छन्। एक पटक वार्ता भए पनि सहमति जुट्न नसक्दा ताप्लेजुङमा झडप बढ्न थालेपछि स्थानीय प्रशासनले प्रदर्शनमा रोक लगाएको छ। सर्वेक्षण भन्छ, बैंकका कर्मचारीको तलब सेवा सुविधामा बढ्दो असन्तुष्टि। वाणिज्य बैंकहरूको छाता संस्था नेपाल बैंकर्स सङ्घले गरेको एक सर्वेक्षणमा नेपालका वाणिज्य बैंकका काम गर्ने कर्मचारीमा तलब र सेवा सुविधामा बढ्दो असन्तुष्टि गरेको पाइएको छ। कर्मचारी सर्वेक्षणको नतिजाले बैंकिङ क्षेत्रको तलब तथा सेवा सुविधामा पूर्ण सन्तुष्ट रहेका कर्मचारीको अनुपात पछिल्लो 2 वर्षमा करिब 5.5 प्रतिशत बिन्दुले घटेको छ। सन् 2022मा वाणिज्य बैंकहरूको कर्मचारीमध्ये 23.39% कर्मचारी तलब तथा सेवा सुविधामा पूर्ण सन्तुष्ट रहेको उक्त सर्वेक्षणले देखाएको छ। 2024मा आउँदा तलब तथा सेवा सुविधामा पूर्ण सन्तुष्ट हुने कर्मचारीको अनुपात 18% मात्रै रहेको सर्वेक्षणको नतिजा छ। यस्तै बैंकहरूका कर्मचारीमा तलबप्रति असन्तुष्ट रहेका कर्मचारीको अनुपात 3 प्रतिशत बिन्दुले बढेको छ। सन् 2022मा 21.07% कर्मचारी तलबप्रति असन्तुष्ट रहेका 2024मा उक्त अनुपात बढेर 24.1% पुगेको सर्वेक्षणले देखाएको छ। आंशिक सन्तुष्ट रहेका कर्मचारीको अनुपात 55.54 प्रतिशतबाट बढेर 57.9% पुगेको हो।